Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज बिहानको यस भिडियोमा म हिजो गोरखापत्रमा प्रकाशित सम्पादकीय लिएर उपस्थित भएको छु। यो सम्पादकीय तपाईले हेर्नुभएको छ भने ठिक छ, छैन भने यसबाट धेरै थोक इतिहास सम्बन्धी तपाईले जानकारी लिन सक्नुहुन्छ। विभेद सम्बन्धी के कस्ता छुवाछुत सम्बन्धी के कस्तो अन्त्यहरू भएका छन्, के कार्यक्रमहरू भएका थिए भन्ने कुरा तपाईलाई कहाँबाट यो आयो भन्ने सम्बन्धी जानकारी हुन सक्छ र आवश्यक पर्न सक्छ भनेर म यो सम्पादकीय लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षा लगायत कलेज, स्कुल र प्रिपरेसन क्लासेसहरू मेडिकल एन्ड इन्जिनियरिङको पनि सुरु हुन लागेको छ। सम्पर्क गरी आफ्नो नाउँ आजै टिपाउनु होला। लागौँ जातीय विभेद अन्त्यको सङ्कल्प जुन सम्पादकीयमा छापिएको छ आजको गोरखापत्रमा, सरी हिजोको गोरखापत्रमा, त्यस सम्बन्धी जानकारी। नेपालमा जातीय छुवाछुतको लामो श्रृङ्खला छ। बौद्धिककालीन समाजमा वर्ण व्यवस्था र त्यसका आधारमा वर्णाश्रम भए पनि जातीय छुवाछुतको व्यवहार थिएन। पछि क्रमशः वर्णश्रमलाई क्रमलाई जातीय विभेदको आधार बनाइएको हो। यसर्थ धार्मिक मत अनुसार जातीय विभेद अधर्म र पाप हो। वैज्ञानिकहरूमा प्रजातीय अथवा अर्थात् रेसियल विभाजनलाई ककेसियन, मंगोल र निग्रो भनेर विभाजन गरिए पनि जाति प्रथा समाजले बनाएको विभेदकारी नियम मात्र हो। यसको कुनै वैज्ञानिक आधार छैन, अर्थात् यो अवैज्ञानिक समाज विभाजन हो। नेपालमा पहिलो पटक जयस्थिति मल्लले लिखित रूपमा जातीय विभाजनलाई कानुनी मान्यता दिए भने 2020 सालमा कानुनतः जातीय छुवाछुतको अन्त्य गरिएको हो। त्यसपछिका सबै संविधान र जातीय भेदभाव तथा छुवाछुत अर्थात् कसुर तथा सजाय ऐन 2068 ले जातीय छुवाछुतलाई गैर कानुनी मान्दछन्। त्यसैले जातीय छुवाछुत गैर कानुनी क्रियाकलाप पनि हो। नेपालले मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा सन् 1945 लाई स्वीकार गरेकाले नेपालमा जातीय छुवाछुत हुनु देशले गरेको अन्तर्राष्ट्रिय प्रतिबद्धताको उल्लङ्घन पनि हो। तर अवस्था लाजमर्दो छ। 21औं शताब्दीको समाजवाद उन्मुख लोकतान्त्रिक गणतन्त्रात्मक नेपालमा अधार्मिक, गैरकानुनी, अवैज्ञानिक र असामाजिक मानिने जातीय विभेदका विभिन्न घटना हुने गरेका छन्। विद्वान जातीय छुवाछुत र विभेदको अन्त्यका लागि विक्रम सम्वत 2063 जेठ 21 गते तत्कालीन प्रतिनिधि सभाले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणाको संकल्प प्रस्ताव पारित गरेको थियो। विक्रम सम्वत 2063 जेठ 21 गते, याद राख्नुहोला, तत्कालीन प्रतिनिधि सभाले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणाको संकल्प प्रस्ताव पारित गरेको थियो। विक्रम सम्वत 2068 देखि जेठ 21 लाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस र मार्च 21 लाई अन्तर्राष्ट्रिय जाति विभेद विरुद्धको अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाइँदै आएको छ। नेपालको संविधानले जातीय विभेद र छुवाछुतलाई गैर संवैधानिक मात्र भएको छैन, दलित समुदायको अधिकारका लागि विशेष प्रावधान पनि राखेको छ। सबै सरकार र दलहरूले चुनावी घोषणापत्रमा जातीय छुवाछुत अन्त्यको प्रतिबद्धता दोहोर्याउने गरेका छन्। विक्रम सम्वत 2004 देखि कुनै न कुनै रूपमा दलित आन्दोलनले निरन्तरता पाएको छ।
यो सबै प्रयासले जातीय छुवाछुत र विभेदको कठोरतामा उल्लेख्य विघटन आएको भए पनि निर्मूल हुन नसकेको हाम्रा प्रयास र प्रतिबद्धतालाई अझ सघन बनाउनु पर्ने सत्य पुष्टि गर्छ। दिवसका सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले छुवाछुत सम्बन्धी जघन्य घटनाका अपराधीलाई सरकारले कानुनी दायरामा ल्याउने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सामाजिक बहिष्करण, छुवाछुत र यसका आधारमा हुने हिंसामा शून्य सहनशीलतामा सरकार प्रतिबद्ध रहेको स्पष्ट गर्नुभएको छ। गत हप्ता अन्तर्जातीय प्रेमिकालाई लिन रुकुम गएका जाजरकोटका केही युवामाथि भएको हमला, हत्या र त्यही हप्ता कपिलवस्तुमा दलित किशोरीको बलात्कारपछि भएको हत्याले नेपालमा अहिलेसम्मका सारा प्रयास फिक्का देखाएको छ। लगायत केही जोडौँ, हिजो बेलुका मात्रै तपाईले कान्तिपुरको समाचार अनुसार हेर्न सक्नुहुनेछ, एक ठाउँको क्वारेन्टाइनमा दलितले बनाएको खाना पण्डितले नखाने भनेर पनि देखिएको अवस्था छ। मैले यहाँ जोड्दिएँ थोरै। यस घटनाका दोषीलाई कठोर सजाय गर्न विद्यमान कानुनको अक्षरशः कार्यान्वयन गर्दै अझ कडा प्रावधान सहितका कानुन बनाउन ढिलो गर्नु हुँदैन। जातीय छुवाछुत र विभेद कुनै एक समुदायको मात्र समस्या नभएकोले यसको उन्मूलनमा तिनै तहका सरकार, राजनीतिक दल, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, नागरिक समाज, सञ्चार र आम नागरिकको महत्त्वपूर्ण भूमिका हुनेछ। सरकारवादी हुने यस्ता घटनाको प्रमाण पुर्याउन प्रहरी प्रशासन अझ बढी संवेदनशील हुनुपर्दछ। जातीय छुवाछुत जस्तो मनोसामाजिक समस्याको कानुनी उपचारले मात्र समाधान गर्न नसकिने इतिहासले पुष्टि गरिसकेको छ। मनोविज्ञानमा पर्ने जातीय विभेदको चोटलाई नीलडाम झैँ प्रमाणमा देखाउन नसकिने भएकाले न्याय सम्पादन, सामाजिक व्यवहार, मूल्य मान्यतामा आमूल परिवर्तनको खाँचो छ। 2007 सालको सेरोफेरोमा नेपाली काङ्ग्रेसले जातभात विरोधमा हलो क्रान्ति गरेको थियो। कम्युनिस्टहरू सिद्धान्त त जातभात मान्दै मान्दैनन्। राजा महेन्द्रले 2020मा कानुन ल्याउनु भएकै थियो। सशस्त्र द्वन्द्वरत तत्कालीन माओवादीले जातपात मान्नेलाई कडा कारवाही गर्ने गरेका थिए। राजनीतिक उद्देश्य राखेर गरिने यस्ता क्षणिक अभियान र कानुनले मात्र शताब्दीौं पुरानो जातीय विभेदको अन्त्य नहुने भएकाले अभियान र घोषणाभन्दा हरेक नेपालीले अन्तर्मनदेखि जातीय समानताका पक्षमा सङ्कल्पित भई न्यायोचित समाज निर्माणमा योगदान दिनुपर्छ। जातीय विभेद समाजलाई दीर्घकालीन द्वन्द्वमा अचेट्ने विषालु आधार हो। हस्त, यसका साथै अन्य भिडियो लिएर उपस्थित हुने नै गर्छौँ। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।